नेपाल सिजन 7 योपालि पनि टिम प्रमोदले नै उपाधि चुम्ने प्रबल सम्भावना के छ त? आउनुहोस्, आज हामी केही कारणहरूका साथ भोइस अफ नेपाल सिजन 7 टिम प्रमोदले र टिम प्रमोदकै कुन प्रतिस्पर्धीले जित्दैछ भन्ने कुरा पहिले नै केही आकलन गर्नेछौँ, केही कारण र आधारहरूका साथ। दर्शकवृन्द, the voice of Nepal season 7मा रञ्जिता विश्वकर्मा तपाईँले सुन्दै आएको नाम हो र तपाईँले यदि भोइसलाई निरन्तर भोइस अफ नेपाल सिजन 7लाई निहाल्दै आउनुभएको छ भने सिजन 7मा रहेकी एक प्रतिस्पर्धी जो अरूभन्दा फरक तरिकाले भोइसमा इन्ट्री भइन् र उनैले उपाधि चुम्न सक्ने सम्भावना कतिको रहेको छ भन्ने कुराको चर्चा गरिराखेका छौँ। भोइस अफ नेपाल सिजन 7 टिम प्रमोदमा रहेकी रञ्जिता विश्वकर्मा अहिले टिम प्रमोदबाट टप 3 को प्रतिनिधित्व गर्दै अगाडि बढिराखेकी छन्। उनै रञ्जिता विश्वकर्मालाई अहिले दर्शकहरूले यसरी भोटहरू गरिराखेका छन् कि धेरै दर्शकहरूले चाहिँ रञ्जिता विश्वकर्माले नै जित्नुपर्छ, किनभने उनी आफ्नो कलाले यहाँसम्म आइन्। हुन त सबै व्यक्तिहरू अर्थात् सबै प्रतिस्पर्धीहरूसँग आफ्नै खुबी छ, तर रञ्जिता विश्वकर्मा भने भोइसमा सहभागी हुन नचाहेकै प्रतिस्पर्धीलाई उनको अर्थात् उनीभित्र भएको कलाले यहाँसम्म पुर्याएको हो भन्ने कुरा दर्शकहरूले अझै पनि बुझ्न जरुरी छ, किनभने उनी भोइसमा आफैले डिजिटल अडिसन नदिएर उनी दर्शक बनेर भोइस अफ नेपाल हेर्न आएकी रञ्जिता विश्वकर्मा अहिले यहाँसम्म पुगेकी छन्। रञ्जिता विश्वकर्मा कसरी भोइसमा इन्ट्री भएको थियो त? रञ्जिता विश्वकर्मा दर्शक बनेर भोइसको सुटिङ हेर्न भोइसको स्टुडियोमा पुगिन् र स्टुडियोबाट दर्शकहरूबाट जसले उत्कृष्ट गाउँछ त्यसलाई अगाडि बढाउने भन्ने एउटा नियम थियो र जुन नियमबाट उनी एक त्यस्तो प्रतिस्पर्धी बनिन् जसले चाहिँ भोइसमा आफ्नो दमदार प्रस्तुति दिएसँगै दर्शकहरूको माझबाट उनी छनौट भइन् र ती दर्शकको माझबाट छनौट भएकी प्रतिस्पर्धी रञ्जिताले ब्लाइन्ड अडिसनमै चमत्कार देखाइदिन्, चारैजना कोचहरूलाई आफूतिर घुमाउन सफल भइन्। यसरी ब्लाइन्ड अडिसनबाटै दर्शकको नजरमा छाप छोडेकी रञ्जिता विश्वकर्माले अब जित्ने सम्भावना के छ त? उनी सबैभन्दा पहिले त टिम प्रमोदमा छिन्। टिम प्रमोदको लोकप्रियता यसै छ, दर्शकहरूले टिम प्रमोद भन्दा बित्तिकै यति धेरै भोटहरू गर्छन् कि अहिलेसम्म तपाईँ सिजन 1 देखि निरन्तर 7सम्म आइपुग्दा हेर्नुहुन्छ भने सम्भवतः सबैभन्दा धेरै सिजनहरूको उपाधि टिम प्रमोदले नै जितेका छन्। त्यसकारण पनि सबै प्रतिस्पर्धीहरू प्रमोदलाई छनौट गर्छन् र प्रमोदकोमा नै जान्छन् र रञ्जिता विश्वकर्मा एउटा यस्तो प्रतिस्पर्धी भइन् जो चाहिँ टिम प्रमोदमा गइन् र उनी फरक शैलीबाट भोइसमा आइन् र अहिले उनी कोचबाट लाग्ने सम्पूर्ण अधिकारले अगाडि बढ्ने चरणहरू सबै पार गरिसकिन् र दर्शकको मतले अगाडि बढ्ने चरण पनि उनले पार गरिसकिन् र एउटा चरण पार गरिसँगै अब टिम प्रमोदको प्रतिनिधित्व गरेर दुईजनालाई उछिन्न मात्रै बाँकी छ, जसमा युनिस रहेका छन् र पुनम रहेका छन्। यी दुईजना प्रतिस्पर्धीलाई उनले उछिन्न सकिन् र भोइसमा टिम प्रमोदको प्रतिनिधित्व गर्दै फाइनलमा पुग्न सकिन् भने पक्कै पनि रञ्जिताले यो पालिको उपाधि चुम्छिन् र उनले योपालि उपाधि चुमिन् भने उपाधि मात्रै चुम्दिनन्, भोइसमा अर्को इतिहास लेखाउँछिन्। भोइस अफ नेपालमा अहिलेसम्मको इतिहासमा एउटा नारी अर्थात् महिलाले भोइसको उपाधि चुमेको इतिहास छैन र उनीले यदि भोइसमा उपाधि चुमिन् भने पक्कै पनि भोइस अफ नेपाल सिजन 7मा अर्को इतिहास रचिनेछ, जहाँ महिलाले पहिलोपल्ट भोइस अफ नेपालको उपाधि चुम्नेछ। रञ्जिता विश्वकर्मा भोइस अफ नेपालमा आएसँगै यति धेरै दर्शकहरूले अहिले अनलाइन भोटिङ सर्भिस सेन्टरतिर र अनलाइन मिडियाहरूतिर हेर्ने हो भने रञ्जिताकै चर्चा रहेको छ र रञ्जिताले नै जित्नुपर्छ भन्ने धेरै दर्शकहरूको भोटहरू रहेको छ। यसरी सरस्वती हेर्ने हो भने रञ्जिता विश्वकर्मासँग खुबी पनि यति धेरै छ कि उनी भोइसमा आफ्नो स्वरको जादु निकालेर उनले चमत्कार देखाउँदै आएकी छन्। र तपाईँलाई यदि मनपर्ने प्रतिस्पर्धीको रञ्जिता विश्वकर्मा तपाईँलाई मनपर्छ भने, तपाईँले अगाडि बढेको हेर्न चाहनुहुन्छ भने रञ्जिता विश्वकर्मालाई भोट गर्न सक्नुहुनेछ। र यदि तपाईँलाई अन्य प्रतिस्पर्धी अर्थात् अन्य कुनै प्रतिस्पर्धी जो चाहिँ अहिलेसम्म भोइसमा टिकिराख्नु भएको छ कुनै प्रतिस्पर्धीले जित्नुपर्छ भन्ने लाग्छ भने त्यो पनि तपाईँले आफ्नो स्वतन्त्र मनलाई अडिग राखेर तपाईँले भोट गर्न सक्नुहुनेछ भन्दै आजको विषयवस्तु कस्तो लाग्यो त? हामी रञ्जिताको पक्षमा होइनौँ, तर अहिलेसम्म भोइसको इतिहास हेर्ने हो भने रञ्जितालाई यति धेरै माया गरिराखेको र उनी फरक शैलीले भोइसमा इन्ट्री भएकै कारण पनि हामीले आजको विषयवस्तु तयार पारेका छौँ। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।